उद्यमी तथा किसानहरूले बुटवल उपमहानगरले उद्यमशीलता विकासको नीति लिए पनि यसको नीतिगत व्यवस्थामा ध्यान पुग्न नसकेको गुनासो गरेका छन्। स्थानीय तहले बजारको सुनिश्चितता गर्न सक्नुपर्नेमा उनीहरूको जोड छ।
धेरै महिला स्वरोजगारहरू उद्यमशीलताका कुराहरू गर्नुहुन्छ, नीतिका कुराहरू गर्नुहुन्छ, तर उत्पादन गरेका कुराहरूले बजार र व्यवस्थापनका कुराहरूमा अहिलेसम्म ध्यान पुगेको छैन।
आफैले एउटा अहिले डराएको अवस्था के छ भने म यत्रो ठुलो किसान हो जो कि मेरो बेच्ने बेचबिक्री गर्ने ठाउँ छैन। अहिले कृषि उपज पनि एउटा आफैमा विवाद भएर बसेको अवस्था छ, त्यो कसैले कुराहरू उठाएको छैन। होलसेलको विवादित अवस्था छ, त्यो कतिखेर त्यो विस्थापित हुने थाहै छैन।
छाडा चौपायाको समस्या समाधान गर्न समेत उपमहानगरपालिका असमर्थ भएको भन्दै स्थानीयले यसले पालिकाको सौन्दर्यकरणमा बाधा पुगेको गुनासो गरे। छाडा चौपायाका कारण बुटवलको व्यवस्थापन समेत जटिल बनेको उनीहरूको भनाइ छ।
शिवनगर र गौशालामा केही छाडा छोडिएका चौपायाहरूलाई केही समयका लागि व्यवस्थापनमा ल्यायो, तर त्यसको दीर्घकालीन व्यवस्थापन हुन सकेन, जसकारण अहिले पनि सडक दुर्घटनाहरू जोखिममा छन्, सडक दुर्घटनाहरूको जोखिममा भइरहेको छ पैदल यात्रीहरूका लागि र सवारी साधनहरू आवत जावतमा समस्या भइरहेको छ।
कार्यक्रममा उठेका विषयमा जवाब दिनुहुँदै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सङ्घ र प्रदेशसँगको समन्वय अभावले पनि अपेक्षित काम हुन नसकेको बताउनुभयो। उहाँले उद्यमी व्यवसायीहरूबाट समेत सकारात्मक सहयोग नभएको भन्दै गुनासो पोख्नुभयो।
अन्यत्र जान चाहेको भने त्यहाँबाट निस्केर जानु पर्यो, त्यहीँ बसेर त्यसबाट चाहिँ आफ्नो भविष्य खोजेको भने त्यहाँ राम्रो बनाउनु पर्यो। व्यावसायिक साथीहरूलाई पनि मेरो विशेष अनुरोध छ, दुईतिर खुट्टा नटेक्नुहोस्। बुटवलप्रति विश्वास छ, बुटवलमा कारोबार गर्नुहोस्। बुटवलको कृषि व्यवसाय केन्द्रभन्दा बाहिर भविष्य देखेर अन्त फोर्न खोजिएको हो भने यसलाई हिलो छ्याप्ने र धमिल्याउने काम कसैले पनि नगर्नुहोस्।
स्थानीय तहका समस्या र यहाँ उठेका विषयलाई सम्बोधन गर्न उपमहानगरपालिका सक्रिय भएको तर नीतिगत अल्झनमा प्रदेश र सङ्घ सरकारले चासो नदेखाउँदा समस्या समाधान गर्न नसकेको उहाँको भनाइ छ।